डाक्टर साहब, एउटा चाहिँ बारम्बार उठिरहने भनौँ न, अब उपचारका क्रममा कुनै बिरामीको मृत्यु भएको खण्डमा होइन, त्यहाँ चाहिँ अब नारा, जुलुस, तोडफोड, अब धम्की, कुटपिटसम्मका कुराहरू भइरहेछन्। त्यसमा चाहिँ बदनियत, लापरवाही, उपचारमा हुने जटिलताका सवालहरू उठिरहन्छन्। खासमा किन हुन्छ यस्तो चाहिँ के हो?
कुनै पनि ठाउँमा सही उपचार हुनको लागि सबभन्दा प्रारम्भिक कुरा नै के हो भन्दाखेरि चिकित्सक र बिरामीको बिचमा एउटा चाहिँ विश्वासको वातावरण हुनुपर्छ।
हजुर।
चिकित्सकले तपाईँको बिरामीलाई यस्तो भएको छ र हामी यो कुरा गर्दैछौँ भनेर भन्नु त्यो अत्यन्त आवश्यक हुन्छ भने बिरामीहरूले पनि उपचारमा हुन सक्ने काबु बाहिरका परिस्थितिहरूले गर्दाखेरि आउन सक्ने परिणामहरू सधैँ आफ्नो पक्षमा नहुन सक्छन् अथवा कहिले कहिले दुःखद परिणाम पनि आउन सक्छ उपचारको सीमितताको
अथवा यसैलाई भनौँ उपचारको क्रममा आउन सक्ने जटिलता अथवा उपचारमा चाहिँ हुने पर्याप्त सूचना अथवा जानकारी नहुँदा पनि यो घटना भएको भन्न सकिन्छ।
हो। अब यहाँनिर एउटा सानो कुरा के बुझौँ भन्दाखेरि मान्छेको मृत्यु हुने ठाउँहरू तिन चारवटा मात्र छन्। कि मान्छेको घरमा नै मृत्यु हुन्छ, कि तपाईँको अस्पतालमा मृत्यु हुन्छ, र यता कता कहिले कहिले दुर्घटना परेको खण्डमा हामी सडकमा मृत्यु हुन्छ। मान्छे मृत्यु हुने ठाउँ त्यही तिन चारवटा हो। भनेपछि अस्पतालमा मृत्यु हुन्छ नै, तर त्यो मृत्युको क्रममा बिरामीलाई कुन अवस्थामा ल्याइएको थियो, अस्पताल अथवा चाहिँ त्यसमा उपचारमा संलग्न चिकित्सकहरूले त्यो बिरामीलाई बचाउनको लागि कतिसम्म प्रयास गर्नुभयो र उहाँहरूले गरेको प्रयास बिरामी पक्षलाई चाहिँ हामीले भन्यौँ कि भनेनौँ, हो।
सूचना दियो कि
यो प्रत्येक स्टेपमा हामीले जुन तपाईँको चाहिँ म्यासेज रिले गर्नुपर्ने थियो,
म्यासेजको साथसाथै अथवा भनौँ त्यो खालको डकुमेन्टेसन नभएर पनि समस्या हुने गर्छ।
हो, यहाँनिर एउटा कुरा आउँछ डकुमेन्टेसनको कुराहरू। हामी नेपाली समाज कतिपय अवस्थामा हामी विश्वासमा चलेका छौँ।
हजुर।
चिकित्सकीय विज्ञानले अथवा चिकित्सकीय कार्यविधिले चाहिँ हरेक कुराको डकुमेन्टेसन हुनुपर्छ भन्छौँ।
हजुर, अब कानुनले पनि त्यही
भन्छ, तर कामको बोझ अथवा यस्तै त चलिरहेको थियो नि अथवा यो लेखी पुगिहाल्छ नि भन्ने खालको कुराले गर्दाखेरि पनि हामी डकुमेन्टेसनमा कतिपय अवस्थामा चुकिरहेका हुन्छौँ। कुनै तलमाथिको घटना भएन, कुनै भवितव्य आइपरेन भने सबैजना खुसी हुन्छ, राम्रै हुन्छ, बिरामी पनि जान्छ, अस्पतालमा पनि एउटा डायग्नोसिस चाहिने अथवा केही एउटा इभेन्ट चाहिने त्यो भयो, केही फरक परेन। तर जब त्यसमा कुनै जटिलता आउँछ, त्यसपछि चाहिँ तपाईँको चाहिँ न्यायालयले अथवा चाहिँ भोलि चाहिँ त्यसमा मुद्दा मामला भयो भने खोजिने कुरा अथवा डकुमेन्टेसनको कुराहरू हुन्छ।
हजुर,
र अब अहिलेको कन्डिसनमा के छ भन्दाखेरि डकुमेन्टेसनको भ्यालु बढेको छ, गर्नुपर्ने अपरिहार्यता बढेको छ र हामीले प्रविधिको सही उपयोग गर्ने हो भने डकुमेन्टेसन गर्न सजिलो पनि निकै भएको छ। आजकल तपाईँ हामी सबैले एकदमै फिल गरेको कुरा के हो भने अचेल गोजीमा पैसा नबोक्ने हो भने पनि यहाँबाट काठमाडौँ पुगेर होटलमा बसेर फर्कन सकिन्छ। एउटा मोबाइल हुने हो भने क्युआर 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 सबै कुरा क्युआरबाट भइरहेको छ भने अब बिरामीलाई पनि नामै लेख्दाखेरि मैले मानौ चाहिँ बद्री चापागाई मेरो पुरा ठेगाना सेगाना लेख्नु त उसलाई एउटा केही कोड दिएर त्यसको आधारमा पनि डकुमेन्टेसनहरू चाहिँ त्यसलाई यो चाहिँ कस्तो हो भने यो सिस्टमले स्वतः रूपमा चाहिँ सेल्फ डकुमेन्टेसनको कुरा हो, यो म्यानुअल डकुमेन्टेसन भन्दा पनि। अब हामी कता कता सायद त्यो प्रविधिमा त्यो मोडमा पो जानुपर्छ कि भन्ने मेरो बुझाइ हो।